सार्कको जुन सार्कसँग सम्बन्धित टपिकमा छलफल गरिरहँदाखेरि चाहिँ हाम्रो मुख्य विषयवस्तु रहेको थियो। यसका अङ्गहरू छलफल गऱ्यौँ, यसका उद्देश्य, यसको अवधारणा लगायतका विषयवस्तु छलफल गरेर शिखर सम्मेलनका विषयवस्तु पनि हामीले छलफल गऱ्यौँ र क्षेत्रीय कार्यालयका विषयवस्तुमा पनि हामीले छलफल गरिसकेका छौँ। र अब छलफल त गऱ्यौँ, अब तपाईँहरूले कतिको त्यसलाई पढ्नु भएको छ, कतिको बुझ्नुभयो है, बुझ्नुभयो तपाईँहरूले त्यो कुरा जति बेला तपाईँले फेरि दुई तिनचोटि रिभाइज गरेर पढ्नुहुन्न त्यति बेलासम्म गाह्रो नै हुन्छ। सार्क शिखर सम्मेलन कसरी याद गर्ने, नेपालमा भएका सार्क शिखर सम्मेलन के के हो, कुन कुन हुन् र सार्क शिखर सम्मेलनबाट प्रश्न सोध्यो भने विगतमा कुन कुन प्रश्नहरू सोधेका छन् भन्ने कुरा छलफल गऱ्यौँ। जसमा नेपालमा शिखर सम्मेलन भएको भनेको तेस्रो शिखर सम्मेलन, 11औं शिखर सम्मेलन र 18औं शिखर सम्मेलन भनेर भनेका थियौँ है। र यो पहिलो शिखर सम्मेलन बङ्गलादेशमा भएको थियो, जुन चाहिँ तपाईँको कहिले त भएको थियो भन्नुहोस् त साथीहरू, कहिले भएको हो,
1987 डिसेम्बर।
कहिले भयो पहिलो शिखर सम्मेलन?
1985 7देखि 8 डिसेम्बर।
7देखि 8सम्म, 1985 7देखि 8 डिसेम्बरमा भयो। र त्यसपछि दोस्रो शिखर सम्मेलन, किन पनि दोस्रो शिखर सम्मेलन महत्त्वपूर्ण छ? दोस्रो राजधानीभन्दा बाहिर भएको शिखर सम्मेलन, एउटा दोस्रो शिखर सम्मेलन र अर्को शिखर सम्मेलन कुन शिखर सम्मेलन त?
राजधानीभन्दा बाहिर भयो।
17औं शिखर सम्मेलन है। र त्यसपछि अर्को एउटा शिखर सम्मेलन छ, छैटौं शिखर सम्मेलन। यो छैटौं शिखर थियो भन्नुहोस् त,
एक दिन
एक दिन मात्र
एक दिन
मात्र
सञ्चालन।
मात्रै
एक दिनमा मात्र सम्पन्न भएको शिखर सम्मेलन। र दोस्रो शिखर सम्मेलन किन महत्त्वपूर्ण थियो भने एउटा त राजधानीभन्दा बाहिर, र दोस्रो शिखर सम्मेलनमा नै के भएको हो त, नेपालमा के राखिनु पर्दछ, सार्कको सचिवालय कहाँ राखिनु पर्दछ, नेपालमा राखिनु पर्दछ भनेर भन्यो।
काठमाडौँमा सचिवालय राख्ने सचिवालय।
ल, अब शिखर सम्मेलन कुन शिखर सम्मेलन कहाँ हो भनेर एकचोटि गएर बनाउनु भयो त यो टेबल? बनाउनु भएन, पक्का न पक्का बनाउनु भएन है।
सर, दोस्रो शिखर सम्मेलन र तेस्रो छैटौँको नाम भन्दै नाम म पढेको थिइनँ।
हजुर, ओ त्यो दोस्रो शिखर सम्मेलन जुन बेङ्गलोरमा भएको बाहिर भएको, र 17औं शिखर सम्मेलन कहाँ भएको त?
दोस्रो।
मालदिप्समा। कहाँ त? अड्डु एटल भन्ने छ है, अड्डु एटल यो भएको शिखर सम्मेलन हो है। यो भनेको राजधानीभन्दा बाहिर भएको शिखर सम्मेलन भन्नु खोजेको है, नामभन्दा पनि यो भन्न खोज्यो, राजधानीभन्दा बाहिर भएको शिखर सम्मेलन। बुझ्नुभयो? ल, त्यही भएर क्लासमा जहिले सहभागी हुने कुरो बुझ्नुभयो? ल है, छोड्नु भएन। अब त्यसपछि महासचिव, कतिवटा महासचिव बनिसकेका छन् अहिलेसम्म? 15वटा रहेछन्। कतिवटा रहेछन् साथीहरू?
15वटा।
15वटा महासचिव रहेछन्। र नेपालको तर्फबाट कतिवटा महासचिव बनिसकेका छन् अहिलेसम्म?
दुईजना।
दुईजना महासचिव बनिसकेका छन्। अब यो 15वटा महासचिवमा हामीले जान्नै पर्ने कुरो भनेको एउटा पहिलो महासचिवको नाम आउनै पर्यो, र त्यसपछि नेपालबाट बनेको दुईजना, एउटा पहिलो चौथो महासचिव नेपालबाट पहिलो र सार्कको चौथो महासचिव, र नेपालबाट दोस्रो र सार्कका 12औं महासचिव। कतिौँ महासचिव? 12औं महासचिवको नाम थाहा हुनु पर्यो। पहिलो नेपालको तर्फबाट पहिलो युएनओ महासचिव तपाईँको सार्कको महासचिव हुने व्यक्ति को हो त? यादव कान्त सिलेवाल हुन् भने तपाईँको दोस्रो अर्थात् 12औं सार्कका तपाईँको जुन महासचिव हुने व्यक्ति को हो त? अर्जुन बहादुर थापा है। को रहेछन् त? अर्जुन बहादुर थापा। यो कुरा जान्नु पर्यो। र सार्कको पहिलो महासचिव को रहेछन्? अबुल हसन। कुन देशका रहेछन्? बङ्गलादेशका है। र को रहेछन्? बङ्गलादेशका रहेछन् अबुल हसन। र बङ्गलादेशकै तपाईँको राष्ट्रपतिले के ल्याएका थिए त? सार्कको अवधारणा ल्याएका थिए। त्यो बङ्गलादेशका राष्ट्रपतिको नाम के हो?
जियाउर रहमान।
जियाउर रहमान है। जियाउर रहमान, चाहिँ जियाउल हक भन्ने होइन है, झुक्केर भने। र त्यसपछि यो कुरो भयो। र जसमा नेपालको तर्फबाट कतिौँ महासचिव? एउटा चौथो, अर्को 12औं है। महासचिव भन्यो भने चौथो र 12औं दुईटा मात्र भएका छन्। र शिखर सम्मेलन भन्यो भने कुन चाहिँ? तेस्रो, 11औं र कतिौँ भन्नुहोस् त साथीहरू
18।
है।
18।
तेस्रो, 11औं र 18औं शिखर सम्मेलन नेपालमा भयो। यो भनेको शिखर सम्मेलन है, राष्ट्र प्रमुखहरूको बैठक जसलाई। र महासचिव भन्यो भने दुईजना, एउटा यादवकान्त सिलवाल चौथो महासचिव नेपालको पहिलो, नेपालको तर्फबाट, अर्को 12औं महासचिव अर्जुन बहादुर थापा है। र अर्को तपाईँले नाम याद गर्नुपर्ने भनेको फतिमाया दियाना सैद। यो के हो त? यसको प्रश्न के हो साथीहरू? एन्सर त फतिमाया दियाना सैद हो। प्रश्न के हो यसको ल भन्नुहोस् त?
महिला।
कार्यकाल नसकिँदै राजीनामा।
महिला महासचिव हो क्या?
त्यो पनि हो, एकदमै कार्यकाल नसकिँदै राजीनामा पनि दिइन्, एउटा कुरा यो त भयो 11 देखि 12 मात्र। र अर्को के हो त भन्दाखेरिमा महिला महासचिव, को महासचिव? एक मात्र महिला महासचिव को हुन् त? फतिमाया दियाना सईद। कुन देशकी थिइन् त? मालदिप्सकी। कुन देशकी? मालदिप्स है।
मालदिप्सकी
र त्यसपछि 15औं महासचिव को हुन्? हालका महासचिव अर्थात् 15औं महासचिव रहेछन् गोलाम है, गोलम भएको छ, गोलाम लेख्दैन, गोलाम सरवार। कुन देशका हुन्? बङ्गलादेशका।
बङ्गलादेशका।
हालका पनि बङ्गलादेशका, पहिलो पनि कहाँका? बङ्गलादेशका है। बङ्गलादेश, भारत, मालदिप्स, नेपाल, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, भुटान, भारत, मालदिप्स। तपाईँको कहाँ त मालदिप्सको कुराहरू गर्छ है तपाईँको। त्यो यहाँ अर्को तपाईँको यो पाकिस्तानको कुराहरू छ है, श्रीलङ्काको कुराहरू, बङ्गलादेशको। यहाँ एउटा नाम तपाईँले भेट्नु भएन कि साथीहरू, यहाँ के भेट्नु भएन? एउटा नाम भेट्नु भएन। के नाम भेटिएन तपाईँको भन्नुहोस् त?
अफगानिस्तान।
अफगानिस्तान।
अफगानिस्तान भेटिएन। कुन भेटिएन त? अफगानिस्तान भेटिएन। र एकपटक पनि यो तपाईँको सार्क शिखर सम्मेलन पनि सम्पन्न नभएको अफगानिस्तानमा, र महासचिव पनि नभएको कुन त? अफगानिस्तान नै है। यो कुरो ख्याल गर्नु पर्यो, ठिक छ। ल अब त्यसपछि अगाडि बढौँ। यति तपाईँलाई यहाँबाट थाहा हुनु पर्यो। गोलाम सरवार हालका है तपाईँको 2023 मार्च 4 मा। अनि सार्क क्षेत्रहरू हामीले माथि छलफल गरिसकेका छौँ।
2023 मार्च 4 हो कि 5 हो सर?
4 हो है, 4 हो।
बुकमा त 5 छ।
कुन चाहिँ बुकमा
जीके किङ्स बुकमा।
है? 4मा हो, 4मा उहाँलाई नियुक्ति गरे हो है।
हुन्छ सर।
अब त्यसपछि क्षेत्रीय केन्द्रहरू हामीले छलफल गरिसकेका छौँ, थाहा छ। सार्क कृषि भन्यो भने के सम्झिने भनेको थिएँ मैले?
हो सर।
बङ्गलादेश। रोग भन्यो भने के
प्रदेश।
बङ्गलादेश।
सम्झिने?
नेपाल।
नेपाल सम्झिने है। र त्यसपछि अर्को हामीले के भनेका थियौँ? यदि ऊर्जा भन्यो भने के सम्झिनु होला? ऊर्जा भन्यो भने पाकिस्तान सम्झिने।
पाकिस्तान।
पाकिस्तान।
संस्कृति भन्यो भने श्रीलङ्का है।
श्रीलङ्का।
वातावरण र विपद भन्यो भने के त? नयाँ दिल्ली
भारत।
भारत।
है। ल यो याद भयो होला। र त्यसपछि अर्को तपाईँलाई कहिलेकाहीँ यो सोधिरहन्छ, नेपालसँग दौत्य सम्बन्ध र युएनओमा तपाईँको सदस्यता प्राप्त गर्ने राष्ट्रहरू। नेपालसँग दौत्य सम्बन्ध र युएनओमा प्रवेश गर्ने सार्कका मुलुकहरू। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सार्कको पहिलो मुलुक कुन रहेछ? भारत।
भारत।
कुन रहेछ? भारत। कहिले? 1947मा नै नेपालसँग के गर्यो? कूटनीतिक अर्थात् दौत्य सम्बन्ध कायम गरेको थियो। कसले? भारतले है। र अर्को के छ त? सबैभन्दा अन्तिमको रहेछ, सबैभन्दा अन्तिम रहेछ भुटान, हैन है, भुटान।
बङ्गलादेश।
नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने भन्यो भने चाहिँ भुटान। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सबभन्दा अन्तिम राष्ट्र भनेको भुटान हो। यसले 19 कति त 83मा, कहिले त 1983मा गएर मात्र नेपालसँग के गरेको त? दौत्य सम्बन्ध कायम गरेको हो। जति बेला भुटानमा भएको के भएको थियो त? मन्त्री स्तरीय बैठकले सार्कको मस्यौदा पनि तयार गरेको थियो यही मितिमा है। यही ठ्याक्कै गते होइन, तपाईँको सालको कुरा गरेको।
दौत्य भनेको के बुझिन्छ सर?
कूटनीतिक सम्बन्ध, परराष्ट्र सम्बन्ध एक आपसको है। कुरो बुझ्नुभयो?
के काम गर्छ यस्तो?
दौत्य भनेको दौत्यको अर्थ हुन्छ जस्तै दौत्य दाजुभाइ, अर्थात् तपाईँहरूको आपसी तपाईँहरूको सम्बन्ध भनेको परराष्ट्र सम्बन्ध है, कूटनीतिक सम्बन्ध भनेर भन्न सकियो यसलाई।
हस्।
ल अनि युएनओमा सबैभन्दा पहिले युएनओको सदस्यता प्राप्त गर्ने सार्कको मुलुक कुन रहेछ?
भारत।
कुन हो त? भारत। भारत कहिले त?
भारत।
1945 अक्टोबर 30मा नै सार्कको के अरे युएनओको महासचिव भइसकेको थियो। सबभन्दा अन्तिम को रहेछ?
बङ्गलादेश।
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 अन्तिम कुन? बङ्गलादेश। अनि यहाँ दुईटा रहेका छन्, 14 14 नाम गरेर हेर्नुहोस् त, 1955 डिसेम्बर 14, 1955 डिसेम्बर 14। यो के हो नि त? एउटा नेपाल, अर्को श्रीलङ्का।
है। नेपाल सँगसँगै युएनओको सदस्यता पाउने कुन त? श्रीलङ्का। नेपाल कति हो भन्यो भने अब गन्दाखेरि कतिमा पर्छ त? नेपाल चौथोमा पर्छ है। कतिमा? चौथोमा। कुरो बुझ्नुभयो? ल,
के अरे चौथो?
नेपाल तपाईँहरूको युएनओको सदस्यता पाउने कतिौँ राष्ट्र भनेर कहिलेकाहीँ गर्ला, तलका मध्ये कतिौँ राष्ट्र भन्ला है। कतिौँ हो त?
चौथो।
चौथो है। विश्वमा कतिौँ छ? 72 है। कति हो त? 72। अब हेर्नुहोस् त, सार्क र काठमाडौँको राजधानी, काठमाडौँ राजधानी बिचको जुन तपाईँको सार्कका राजधानी र काठमाडौँ बिचको जुन त दूरीको कुराहरू छ। म्युट गर्नुहोस् त, कुन चाहिँ साथीहरूले म्युट गर्नु भएको छैन। सबैभन्दा नजिकको सार्कको राजधानी कुन रहेछ त देशको? तेस्रो तपाईँको छिमेकी देशको भुटानको थिम्पू है। के त? भुटानको थिम्पू चाहिँ सबभन्दा नजिकको। सबभन्दा टाढाको कुन रहेछ?
मालदिप्स।
मालदिप्सको माले है। मालदिप्सको माले भनेर ख्याल गर्नुहोस् है। यति याद गर्नु होला। कुरो बुझ्नुभयो? पहिलो र अन्तिम सबै तपाईँलाई सोधिने कुरो भएन है। ल, र यिनीहरूको राष्ट्रिय दिवसका कुराहरू छ। नेपालको राष्ट्रिय दिवस आज असोज 3 गते भइहाल्यो, जसलाई संविधान दिवस पनि भनिन्छ है। त्यसपछि भारतको जनवरी 26, पाकिस्तानको मार्च 23 है, श्रीलङ्काको फेब्रुअरी 4, बङ्गलादेशको डिसेम्बर 16 है, भुटानको डिसेम्बर 16 नै छ। त्यसपछि अफगानिस्तानको अगस्त 19 र मालदिप्सको जुलाई 26। यी भनेका यिनीहरूका हुन् है। यो कुरो ख्याल गर्नु पर्यो। र त्यसपछि अब यो वर्ष त्यति तपाईँलाई नसोध्ला, तपाईँको विभिन्न वर्षहरू, तपाईँको सार्क जैविक विविधता वर्ष कहिले बनाइयो, सार्क वातावरण संरक्षण तथा युवा सहभागिता वर्ष कहिले बनायो भनेर। अब तपाईँहरूको अलि माथिल्लो प्रशासनतर्फ गयो भने चाहिँ सोध्छ कहिलेकाहीँ यो जोडा मिलाउमा होइन।
सर, माथिको स्क्रिनमा देखाइदिनु न, यहाँभन्दा अलि माथिको।
तर हजुर
यहाँभन्दा माथिको स्क्रिनमा देखाइदिनु न। अँ ल, भयो भयो सर।
ए ल, यो कुराहरू तपाईँलाई सुन्न सक्छ। जस्तै तपाईँहरूको 1999मा गएर सार्क जैविक विविधता बायोडाइभर्सिटीको तपाईँको वर्ष बनाइयो। 2002 र 2003लाई वातावरण संरक्षण तथा युवा तपाईँको सहभागिता वर्ष बनाइयो। 2004लाई सार्क क्षयरोग तथा HIV AIDS विरुद्धको चेतना वर्ष बनाइयो। 2006 पर्यटनको वर्ष बनाइयो, जुन तपाईँको सार्क पर्यटन। 2007 सार्क एसिया वर्ष भयो है। त्यसपछि तपाईँको हरित दक्षिण एसिया है तपाईँको, र 2016को जुन सार्क संस्कृति, सौर संस्कृति है। त्यसपछि जुन दशकको कुराहरू कहिलेकाहीँ दशक भन्ला, दशकको कुराहरू गऱ्यो भने 1990 अर्थात् 1991देखि तपाईँको 2000सम्मको जुन बिचको जुन ड्युरेसन 10 वर्ष त्यसलाई के भन्यो त? सार्क बालिका वर्ष भनेर बनाइयो है। र 2001देखि 2010सम्मको यो दशकलाई के भन्यो? सार्क बालिका अधिकार दशक बनाइयो। र 2006देखि 2015सम्मको है के त भन्यो भने यसको बिचमा तपाईँलाई सार्क गरिबी न्यूनीकरण र 10देखि तपाईँको 20लाई यो बिचमा दशक त भन्दैन यसलाई, तर भन्दाखेरिमा यसलाई वर्ष बनाइयो भने यो बिचको जुन 10देखि 20को जुन अवधि छ 10देखि 20कोलाई यसलाई भन्यो तपाईँहरूको सार्क अन्तर्क्षेत्रीय दशक भनेर बनाएको छ। प्राविधिकमा त्यति साह्रो यसमा नसोध्दा तपाईँको प्रशासनतर्फ चाहिँ कहिलेकाहीँ राखिदिन सक्छ है। 2010देखि 2020सम्म बनाएको कुन चाहिँ वर्ष बनाइयो भनेर भन्ला, मनाइएको थियो भने सार्क अन्तर्क्षेत्रीय दशक है। ल, अब त्यसपछि एउटा साप्टा भन्ने छ, साप्टा है। साप्टा भनेको दक्षिण एसियाली क्षेत्रीय स्वतन्त्र व्यापार क्षेत्र भन्ने एउटा ट्रिटी जस्तै हो, अर्थात् अवधारणा जस्तै नै हो। यसको चाहिँ तपाईँहरूको जुन स्थापनाको कुराहरू गऱ्यो भने जुन चाहिँ 12औं शिखर सम्मेलनमा चाहिँ एउटा साप्टा जुन अनुमोदन अर्थात् एउटा सन्धि जस्तै एउटा सम्झौता पत्र भयो, सम्झौता भयो साप्टाको। दक्षिण एसियालीमै जुन व्यापारलाई एउटा स्वतन्त्र व्यापारलाई एउटा सहज बनाउनको लागि सार्कको जुन व्यापार छ त्यसलाई सहज बनाउनको लागि एउटा सम्झौता भयो। त्यो सम्झौता भनेको साप्टा हो, जसलाई South Asian Free Trade Area भनेर भन्छ। र यो साप्टाको कुरा गऱ्यो भने यसको स्थापना कहिले गरेको थियो भनेर भन्यो भने अर्थात् यो सम्झौता कहिले भएको भन्यो भने 2004 भनेर सम्झिनु होला है। 6देखि 7 2004 है, जनवरी 2004, 6देखि 7 2004 है। अब नेपालीमा भन्यो भने चाहिँ तपाईँहरूको के त 2060 पौष 20देखि तपाईँको 22 को जुन 12औं शिखर सम्मेलन छ, यो 12औं शिखर सम्मेलन चाहिँ ले चाहिँ के गर्यो, साप्टा अनुमोदन गरेको भनेर भनिन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। कुन शिखर सम्मेलन भन्यो भने त्यो शिखर सम्मेलन कुन हो त, 12औं शिखर सम्मेलन हो भनेर तपाईँले ख्याल गर्नु होला। कुरो बुझ्नुभयो है। र त्यसपछि यो शिखर सम्मेलन भइसकेपछि यसका उद्देश्यहरू के के थिए भन्यो भने यसका उद्देश्यहरू के के थिए त है। अब लेखन खण्डमा कहिलेकाहीँ आउला, नत्र भने त्यति साह्रो त आउँदैन यसलाई। अब तपाईँको आयो भने पनि सार्कका उद्देश्य सार्कसँग जोडेर आउला। यसलाई चाहिँ हामी पछि अर्को क्लासमा तपाईँको जुन लेखन खण्डको हुन्छ त्यसमा छलफल गरौँला। कुरो बुझ्नुभयो साथीहरू?
Yes sir.
ल, सब कुरो यति बुझ्नुहोस् कि व्यापार जुन छ सार्कका रहेका राष्ट्रहरूको आपसी व्यापारलाई चाहिँ एउटा सहज बनाउनुको लागि चाहिँ यो भएको हो भन्ने कुरा चाहिँ बुझिराख्नुहोस्। कुरो बुझ्नुभयो है। र
अनि यो भएपछि किन भ्याट थप्ने सर? त्यसो भए
हजुर
यो आपसी सम्बन्ध भएपछि होइन, साप्टा लागू भएपछि पनि भ्याट अहिले रहेछ त हरेक देशमा, यताबाट उता गर्दा भ्याट लाग्छ अरे, हुन्छ त्यो।
लाग्छ। अब सहज नै गराउने होस्, तपाईँको स्वतन्त्र भन्छ, अब सबै कुराको त अलिअलि त लागिहाल्छ नि है। अब त्यसपछि वस्तुगत तपाईँको प्रश्नहरूको कुरा गऱ्यो भने जस्तै अब केही प्रश्नहरू छन्, म दुई तिनवटा चाहिँ भनिदिन्छु, अन्य तपाईँहरूले हेर्नुहोला। जस्तै सार्कको लोगो बनाउने व्यक्ति को हो भन्यो भने तपाईँलाई थाहा छँदैछ, शैलेन्द्र महर्जनले बनायो है। जुन जलवायु सम्बन्धी जुन पेरिस सम्झौता भएको थियो, त्यो पेरिस सम्झौता जलवायु संरक्षण सम्बन्धीको जुन पेरिस सम्झौतामा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो सार्कको भन्यो भने माल्दिभ्स। ई पासपोर्ट है, ई पासपोर्ट तपाईँको सुरु गर्ने पहिलो राष्ट्र पनि माल्दिभ्स नै हो। त्यसपछि हालसम्म एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन छैटौँ याद भइसक्यो तपाईँहरूलाई। सर्वप्रथम भ्याट लागू गर्ने देश कुन हो भन्ला है, तपाईँको के त भ्याट लागू गर्ने देश कुन हो त पाकिस्तान हो भनेर ख्याल गर्नुहोस्। र सबैभन्दा ठुलो संविधान भारतको, यी कुराहरू तपाईँले ख्याल गर्नु पर्यो। छैटौँ त्यो भइसक्यो, माल्दिभ्स भइसक्यो, साप्टाको कुराहरू पनि आइसक्यो है। ल अन्य कुराहरू तपाईँहरूले हेर्नु होला यसमा चाहिँ सार्कको अन्य अन्य मैले यहाँ तपाईँको वस्तुगत क्वेसनहरू राखेको छु। अनि यो तपाईँहरूको जुन वस्तुगत बहुवैकल्पिक क्वेसनहरू पनि राखेको छु, यो तपाईँहरूले हेर्नु होला। यो नोट प्रोभाइड हुँदाखेरि यो आवश्यक पर्छ कि पर्दैन, नत्र यो तपाईँलाई त्यति क्वेसनहरू काटेर पठाउँदा पनि हुन्छ। साथीहरू के छ?
पर्छ सर, पर्छ सब पठाइ।
नकाटी पठाउनु पर्छ।
पर्छ सर, पर्छ।
ए ल ठिक छ, काटेर पठाउनु पर्छ भन्नुभएको?
होइन सर, नकाटी।
काटेर
नकाटिकनै सर, नकाटी।
नकाटिकन सर।
नकाटी पठाउनु।
ए ल ठिक छ, ल
काटेर पठाइदिनु होला हौ, ठिक हुन्छ।
ल हुन्छ। अब त्यसपछि अब बिमस्टेक भन्ने छ, के छ? बिमस्टेक। अब बिमस्टेकको कुराहरू गऱ्यो भने यो के हो त भन्दाखेरिमा जुन बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीका देशहरू, बङ्गालको खाडी रहेका नजिकका रहेका देशहरूको संयुक्त प्रयास हो बिमस्टेक, जसलाई बे अफ तपाईँको बेङ्गोल्स है, Bengal initiative for the multisectoral technical and the economic cooperation भनेर भनिन्छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास भनेर पनि भनिन्छ। अब यो बिमस्टेकको के त भन्दाखेरिमा उद्देश्य हुनु कुनसुकै सङ्गठनको यदि स्थापना हुन्छ भने त्यसको पछाडिको रिजन भनेको आर्थिक सामाजिक मुख्य उद्देश्य भनेको एउटा त आर्थिक सामाजिक कुराहरूदेखि लिएर अन्य व्यापारिक कुराहरू हुनसक्छ, आपसी तपाईँको समन्वय सहकार्यको कुराहरू हुनसक्छ हरेक कुराहरूमा, या सुरक्षाको कुरा होस् या तपाईँको आर्थिक सहयोगको कुरा होस् होइन, र तपाईँको आपसी समन्वयबाट विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउने कुरामा होस्, यसमा हुने भनेको तपाईँहरूको आपसी सहयोग र साझेदारी नै हो। त्यसैले गर्दाखेरि यो सङ्गठनको पनि मुख्य उद्देश्य भनेको बहुक्षेत्रीय भनेको विभिन्न क्षेत्रहरू छन्, कृषि व्यापारका कुराहरूदेखि लिएर सुरक्षाका कुरा, विपद व्यवस्थापनका कुरा, तपाईँको सामाजिक पक्षहरू जस्तै जनता जनता बिचको सम्पर्कको कुराहरू होइन, जुन जनसम्पर्कका कुराहरूदेखि लिएर हरेक कुराहरूसँग जोडेको हुन्छ। यी आपसी सद्भावको कायम गर्न यी विभिन्न राष्ट्रहरू बिचको के भयो त एउटा सङ्गठनको स्थापना भयो। त्यो सङ्गठन यसरी सङ्गठनको स्थापना भयो। त्यस्तै तपाईँको उद्देश्य बोकेको अर्को सङ्गठन हो बिमस्टेक हो, जो चाहिँ मुख्य भनेको बहुक्षेत्रीय भनेको मैले अघि नै पनि भनिसकेँ, विभिन्न विज्ञान संस्कृतिका कुराहरू, विपद व्यवस्थापनका कुराहरू, ऊर्जाका कुराहरू, सुरक्षाका कुराहरू, आतङ्कवादका कुराहरूदेखि लिएर प्राविधिक विज्ञान प्रविधिको कुराहरू, नवीन प्रवर्तनका कुराहरूदेखि आर्थिक आपसी सहयोगको कुराहरूसँग जोडिएको, त्यसको लागि आपसी सहयोग र समन्वय गर्नको लागि एउटा सङ्गठनको स्थापना भयो। त्यो सङ्गठनको नाम चाहिँ के थियो त? बिमस्टेक थियो है। के थियो त? बिमस्टेक। अब बिमस्टेकमा कतिवटा राष्ट्र छन्, के छन् भन्यो भने यसका सदस्य राष्ट्र कतिवटा राष्ट्र छन् त साथीहरू? यहाँ राष्ट्र कतिवटा रहेछन्?
सातवटा।
7।
कतिवटा त? हजुर ल कतिवटा त? यसलाई पढ्दाखेरि हामीले सुरुमा बिस्टेक थियो है, के त? FIST बिस्टेक है, बिस्टेक थियो। यो बिस्टेकबाट बिमस्टेक भनेपछि गएर है, बिस्टेकबाट के भन्यो त? बिमस्टेक भन्यो। अब बिमस्टेक कसरी बन्यो भन्दाखेरिमा यसको स्थापना कहिले भएको हो भन्नुहोस् त?
1997 June 7।
हो 1997मा भएको यो स्थापना। र 1997मा जब स्थापना भइरहँदाखेरि जुनमा स्थापना भयो र पछि गएर डिसेम्बरमा 1919कै डिसेम्बरमा एउटा देश अर्को थपियो। त्यो देशको नाम के हो?
म्यानमार।
म्यानमार।
म्यानमार। त्यो कुन देश हो त? म्यानमार थपियो। र यो म्यानमार थपिसकेपछि अब के भयो त भन्दाखेरिमा बिमस्टेक भन्यो। के भन्यो? अब यो बिस्टेकबाट के भन्यो त? बिमस्टेक भयो। के भयो त? बिमस्टेक, BIMSTEC अर्थात् बिमस्टेक बन्यो है। यो बिमस्टेक बनिसकेपछि अब के भयो त भन्दाखेरिमा यो बिमस्टेक बनिसकेपछि यी सब यी तपाईँको जुन राष्ट्र रहेका छन् यो तपाईँको अब यसका संस्थापक अर्थात् मेम्बर कन्ट्रिजहरू कति छन् भनेर भन्छ। यसको मेम्बर कन्ट्रिज भनेको कतिवटा भयो साथीहरू भन्नुहोस् त? एउटा
7।
तपाईँको एउटा भनेको कतिवटा?
सातवटा।
सातवटा भयो होइन। कुन कुन त? इन्डिया, नेपाल, भुटान है, त्यसपछि बङ्गलादेश, त्यसपछि के त म्यानमार, थाइल्यान्ड र श्रीलङ्का। कतिवटा? सातवटा भए। अब सातवटामा संस्थापक अर्थात् फाउन्डर मेम्बर कुन कुन हुन् भनेर सोध्छ है। फाउन्डर मेम्बर कतिवटा छन्?
4।
कति?
चारवटा।
चारवटा भन्नुभयो। अब यस्तो छ है, अब हुन त तपाईँको सुरुवाती अवस्थामा जुन 1997मा स्थापना भइरहँदाखेरि कतिवटा हुन् त तपाईँहरूको 1997मा यता पनि राखिएको छ, कता त 1997मा जब स्थापना भयो 1997मा त्यति बेला कतिवटा मात्र हुन् त? चारवटा मात्र हुन्। अर्थात् बिस्टेक या BIST अर्थात् बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड हो। र पछि म्यानमार थपियो। के थपियो त? म्यानमार थपियो। त्यो म्यानमार कहिले थपियो त? डिसेम्बरमा थपियो। अर्थात् कहिले त? जुनमा स्थापना भयो, जुन 6मा स्थापना भयो र डिसेम्बरमा आएर को थपियो त? म्यानमार थपियो है। र म्यानमार थपिसकेपछि अब कतिवटा भयो त? पाँचवटा भए। अब बी मिस्टेक अर्थात् BISBI बिमस्टेक है, बिमस्टेक है। अब यो गरिरहँदाखेरि यो तपाईँको के भयो त भन्दाखेरिमा यति कतिवटा देश बने? 2 4 5वटा देश बने। यो पाँचवटा देशलाई नै तपाईँको के भन्छ त? फाउन्डर मेम्बर भनिँदो रहेछ है। अब यो कसले भन्यो त भन्दाखेरिमा तपाईँको लोकसेवाले प्रश्न सोद्धाखेरि है, लोकसेवाले प्रश्न सोद्धाखेरि तलका मध्ये बिमस्टेकको संस्थापक राष्ट्र कुन होइन भनेर प्रश्न सोधेको थियो, जसमा चाहिँ अप्सन बीमा है, अप्सन बीमा म्यानमार भन्ने देश थियो। कुन मार? म्यानमार है। कुन देश त? म्यानमार। र अप्सन सीमा नेपाल थियो है, अप्सन सीमा नेपाल थियो। प्रश्न के थियो त? प्रश्न थियो बिमस्टेकको संस्थापक राष्ट्र कुन होइन भन्ने प्रश्न थियो, जसमा चाहिँ म्यानमार थियो। र म्यानमार भइसकेपछि अब त्यहाँ अब अर्को थियो होला तपाईँको जुन हामीले छलफल गर्छौँ श्रीलङ्का थियो होला एउटा होइन। तपाईँको अब कुन चाहिँ अप्सन ठ्याक्कै म भुलेँ त्यो अप्सन चाहिँ, र एमा अर्को अप्सन थियो है। र जसमा चाहिँ अब के भन्नु त म्यानमार र श्रीलङ्कामा, यो म्यानमार र श्रीलङ्का सरी म्यानमार र नेपालमा अब यी बाँकी जति रहन्छन् यो सबै तपाईहरुको संस्थापक राष्ट्र हुन्, संस्थापक भन्छु, संस्थापक राष्ट्र नै हुन्, संस्थापक राष्ट्र भन्छु, संस्थापक राष्ट्र, तर कुन बाहेक त? नेपाल बाहेक। नेपाल त पक्का न पक्का के होइन त? बिमस्टेकको तपाईँको फाउन्डर मेम्बर होइन भनेपछि त्यो प्रश्नले के बुझायो भने है, त्यो प्रश्नले के भनिदियो भने त्यो प्रश्नले भन्छ म्यानमार पनि के रहेछ त? तपाईँको बिमस्टेकको एउटा फाउन्डर मेम्बर रहेछ भनेर मान्यो। त्यो हुनाले अब यो लोकसेवाले सोधेकै प्रश्न हो, सोधिसकेकै नै छ भने म्यानमार लगायतका चारवटा देश कुन कुन? बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का र थाइल्यान्डलाई बिमस्टेकको के मानिँदो रहेछ? संस्थापक राष्ट्र अर्थात् फाउन्डर मेम्बर भनेर मानिन्छ है। फाउन्डर मेम्बर कुन कुन देश रहेछन् साथीहरू भन्नुहोस् त?
Bangladesh, India, Sri Lanka, Thailand,
ल, अनि त्यसपछि पछि 2004 मा थपिए। कहिले थपिए? 2004 मा थपिए। यो 2004 मा कुन कुन देश थपिए त?
Nepal र
भुटान।
हो, भुटान मात्र होइन, नेपाल पनि थपियो र भुटान पनि थपियो। नेपाल र अर्को कुन थपियो त? भुटान थपियो। र नेपाल र भुटान थपेपछि अब कतिवटा देश भयो त यसका सदस्य राष्ट्र? कतिवटा
सात।
सातवटा।
भए? अब 7वटा भयो है। यसरी अब के भयो त? एउटा बिमस्टेकको स्थापना भयो। र यो बिमस्टेकमा, यो बिमस्टेक जुन छ, यो बिमस्टेकको तपाईँको देशहरूको यो म्याप हो। यो यसमा चाहिँ तपाईँले एउटा कुरा के देखिरहनु भएको छ यहाँ? तपाईँले यहाँ भूपरिवेष्टित राष्ट्र कतिवटा रहेछन् भन्नुहोस् त? भूपरिवेष्टित राष्ट्र हो,
नेपाल र भुटान हो।
दुई।
नेपाल र भुटान चाहिँ भूपरिवेष्टित राष्ट्र रहेछन्। र जल परिवेष्टित राष्ट्र कुन कुन रहेछन्?
मालदिप्स र श्रीलङ्का,
मालदिप्स, मालदिप्स त छँदै छैन त साथीहरू, श्रीलङ्का मात्र।
श्रीलङ्का।
कुन चाहिँ? श्रीलङ्का मात्र है। श्रीलङ्का एउटा जल परिवेष्टित राष्ट्र र तपाईँको भुटान र नेपाल के त तपाईँको भूपरिवेष्टित राष्ट्र है। र यसमा सबभन्दा ठुलो राष्ट्र कुन हो त यी राष्ट्रहरूमा?
भारत।
सबभन्दा ठुलो भारत र सानो राष्ट्र कुन?
भुटान।
भुटान है। सानो राष्ट्र कुन त? भुटान भनेर ख्याल गरौँ, ठिक छ। ल, यिनीहरूको उद्देश्य यहाँ राखेको छ, यो पछि हामीले छलफल गर्नुलाई सेकेन्ड। अब यो राष्ट्रकै कुरा गरिरहँदाखेरि मैले अघि नै पनि भने यिनीहरूको जस्तै तपाईँको के त भन्दाखेरिमा एउटा जुन ऱ्यापिड इकोनोमिक डेभलपमेन्टको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु होइन, त्यसपछि जुन एउटा एकअर्कासँग विभिन्न जुन डेभलपमेन्टको लागि, इकोनोमिक ग्रोथको लागि होइन, साइन्स एन्ड टेक्नोलोजीको लागि कोलाबोरेसन गर्नु, समन्वय गर्नुको कुराहरू छ होइन। यी कुराहरू तपाईँको के हो त यसको तपाईँहरूको मुख्य तपाईँहरूका उद्देश्यहरू हुन्। र यो बिमस्टेक चाहिँ जुन स्थापना कसरी भयो त भन्दाखेरिमा जुन तपाईँहरूको जुन ब्याङ्कक घोषणापत्र भन्छ, के भन्दो रहेछ? थाइल्यान्डको ब्याङ्ककमा भएको घोषणापत्र है। त्यो ब्याङ्कक घोषणापत्रलाई जुन बिमस्टेकको के भन्छ त तपाईँहरूको स्थापनाको घोषणापत्रलाई के भन्छ? ब्याङ्कक घोषणापत्र, जुन चाहिँ कहिले त 1997 जुन 6 मा पारित भएको थियो। त्यहाँबाट चाहिँ एउटा बिमस्टेक भन्ने देश तपाईँको सङ्गठनको स्थापना भयो र 2004 मा गएर नेपाल र भुटान के भए त सहभागी भए है। ल, अनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ के देखिरहनु भएको छ भने हेर्नुहोस् त, यहाँ एउटा कुरा चाहिँ तपाईँले देखिरहनु भएको छ। यहाँ यी देशहरूमा यो बिमस्टेकका देशहरू हुन्, यी बिमस्टेकका देशहरू हुन्। यो बिमस्टेकका देशमा सार्क राष्ट्र कतिवटा छन् त?
चार।
1 2 3 4 5वटा छन्। कतिवटा छन्? 5वटा।
पाँच।
अनि आसियन कन्ट्रिजहरू कतिवटा रहेछन्?
दुईटा।
दुईटा। कुन कुन? म्यानमार र थाइल्यान्ड। म्यानमार र थाइल्यान्ड कतिवटा? दुईटा छन्। अब दुईटा छन् भनेपछि अब भन्नुहोस् त, यो दुईटा सार्कका पनि रहेछन्, सार्क प्लस आसियानका राष्ट्रहरू, दुईटै राष्ट्रहरू यो बिमस्टेक भन्ने सङ्गठनमा भएकोले यसलाई के भनिँदो रहेछ? Bridge between ASEAN and SAARC, अर्थात् सार्क र आसियानको पुल भनेर कसलाई चिनिँदो रहेछ? कुन चाहिँ सङ्गठनलाई बुझिँदो रहेछ?
मिस्टेक।
बिमस्टेकलाई है। बिमस्टेकलाई के भनिँदो रहेछ त? एउटा सार्क र आसियानको के मानिँदो रहेछ? पुल भनेर मानिँदो रहेछ भनेर ख्याल गरौँ, ठिक छ। ल, अब त्यसपछि जाउँ अब विषयवस्तुमा। स्थापना भयो 19 कहिले त?
97 जुन कहिले 6। अब कसरी सम्झिने? जुन महिना कति महिना हो? अङ्ग्रेजी महिना कति हो जुन?
6 महिना।
6 महिना, 1997 है। अब कति? 6 6 है, 6 6 है, 6 महिना तपाईँको 6 गते है। ल यो र त्यसपछि अगाडि बिस्टेक थियो, पछि बिमस्टेक भयो। बिमस्टेकलाई bridge between SAARC and ASEAN पनि भनिन्छ र यसका सदस्य राष्ट्रहरू 7वटा छन्, जसमा संस्थापक राष्ट्रहरू कतिवटा छन् त? म्यानमार सहित कतिवटा? 5वटा छन्। कतिवटा छन् त? 5वटा छन् है। र पछि कुन थपिएको? पछि थपिएको राष्ट्र भन्यो भने फेरि कुन थपियो? म्यानमार पनि पछि थपिएकै नै हो र नेपाल र भुटान पनि पछि थपिएका हुन्। नेपाल भुटान चाहिँ कहिले थपिएका हुन्? 2004मा। म्यानमार चाहिँ कहिले? 1997 डिसेम्बर कहिले? 22मा गएर के भएको त? थपिएको हो है। तर अन्तिम सदस्य राष्ट्रको तपाईँको लिस्ट बनाइरहँदा भुटानलाई अन्तिम भनेर मानिन्छ, यो कुरा ख्याल गरौँ। अब भूपरिवेष्टित राष्ट्र दुईटा छन्, सार्कका सदस्य राष्ट्र कतिवटा छन् त?
हेलो।
5वटा छन् र आसियानका राष्ट्र कतिवटा छन् त? दुईटा छन्। कुन हो? एमटी, म्यानमार र थाइल्यान्ड। र अब महासचिव कतिवटा बनिसकेछन् अहिलेसम्म?
चार त।
4वटा बने। 4वटा महासचिवमा हालका महासचिव को हुन् भनेर सोध्ला
इन्द्रमणि।
है। भाइ इन्द्रमणि पाण्डे कुन देशका हुन् भनेर सोध्ला। बिमस्टेकका महासचिव इन्द्रमणि पाण्डे कुन देशका नागरिक हुन् भनेर सोध्ला। त्यति बेला ओहो पाण्डेजी नेपालकै रहेछन् भनेर लाउने होइन, कहाँका रहेछन् है? भारतका है। कहाँका रहेछन् त? भारतका है। इन्द्रमणि पाण्डे कुन देशका रहेछन्? भारतका। यिनीहरूको तपाईँको के छ त? पदावधि अर्थात् तपाईँको कार्यकाल कति वर्षको लागि हुँदो रहेछ?
3 वर्षको लागि।
3 वर्षको लागि। कति वर्षको लागि? 3 वर्षको लागि।
3 वर्ष।
अब त्यसपछि इन्द्रमणि पाण्डेजी अहिलेका के हुन् त? पहिलो रहेछन् सुबुत नाकान्दला श्रीलङ्काका, सुमुत नाकान्दला श्रीलङ्काका। र हालका को रहेछन् त? इन्द्रमणि पाण्डे। हालका को रहेछन् त? इन्द्रमणि पाण्डे है। ल त्यसपछि अब शिखर सम्मेलन कतिवटा भइसकेका छन् भन्नुहोस् त? 5वटा शिखर सम्मेलन सम्पन्न भइसकेका छन्। र पहिलो शिखर सम्मेलन बैंकक थाइल्यान्ड, जहाँ चाहिँ जुन बैंकक थाइल्यान्डमा भयो। दोस्रो शिखर सम्मेलन नयाँ दिल्ली भारतमा भयो। तेस्रो शिखर सम्मेलन म्यानमारको नेपिट भन्ने ठाउँमा भयो भने चौथो शिखर सम्मेलन चाहिँ नेपालमा भएको थियो। ख्याल गरौँ एउटा, यो महत्त्वपूर्ण छ। सार्कको चौथो शिखर सम्मेलन कहाँ भएको हो अर्थात् नेपालमा भएको बिमस्टेकको शिखर सम्मेलन कतिौँ शिखर सम्मेलन हो भनेर प्रश्न सोध्ला। त्यति बेला कतिौँ शिखर सम्मेलन? चौथो शिखर सम्मेलन कहाँ भएको त? नेपालमा भएको है। अब त्यसपछि अर्को कुरो के छ त भने अर्को तपाईहरुले सम्झिनु पर्ने पाँचौं शिखर सम्मेलन एकदमै महत्त्वपूर्ण शिखर सम्मेलन है। किन सर यो एकदमै महत्त्वपूर्ण किन भयो भन्ने पनि होला। किन होला साथीहरू, ल भन्नुहोस् त।
भर्चुअल वाला भएको थियो सर।
हजुर,
भर्चुअल मिटिङ यसैमा भएको थियो पाँचौँ लकडाउन।
हो, भर्चुअल मिटिङ भएर त त्यो ठिकै छ, महत्त्वपूर्ण चाहिँ किन भयो? भर्चुअल मिटिङ भएर त ठिकै हो।
बडापत्र जारी भयो।
हजुर,
वडापत्र यसमै पारित भएको छ सर, त्यही भएर।
हो, बडापत्र जारी भयो। यो मिटिङबाट बिमस्टेकको बडापत्र रेडी भयो। प्राय जस्तो तपाईँको सङ्गठनहरूको बडापत्र चाहिँ कति बेला बनिसक्छ? स्थापना हुनुभन्दा अगाडिको तपाईँको बैठकहरूमै बनिसक्छ। तर यसको बडापत्र कहिले तयार भयो भने पाँचौं शिखर सम्मेलनमा आएर मात्र के भयो त? यसको बडापत्र तयार भएको थियो है। त्यसैले गर्दा तपाईँको के भयो त? यो पाँचौं शिखर सम्मेलन, यो पाँचौं शिखर सम्मेलनमा युएनओको बडापत्र कुन शिखर सम्मेलनमा जारी भयो भनेर पनि प्रश्न सोधेको छ है। त्यसैले गर्दा यो पाँचौं शिखर सम्मेलनबाट के भयो त? बडापत्र जारी भयो। र यो शिखर सम्मेलन कुन शिखर? पाँचौं शिखर कहिले भयो? 2022 मार्च 30 मा र 2078 चैत्र 16 गते। त्यति बेलाको लागि समसामयिक विषयवस्तुमा पनि महत्त्वपूर्ण थियो। अहिले चाहिँ तपाईँको यो मिति याद गर्नै पर्ने हुन्छ, जसरी पनि बडापत्र कहिले जारी भयो भन्ने प्रश्न सोध्ला, 2022 मार्च 30 मा है। ल अब त्यसपछि जाउँ। र बडापत्रमा हस्ताक्षर गर्ने प्रधानमन्त्री को थिए?
शेरबहादुर देउबा।
है, शेरबहादुर देउबा। ठिक छ। र कुन ठाउँमा भएको थियो यो शिखर सम्मेलन?
श्रीलङ्का।
हो, कहीँ भएको थिएन, तर श्रीलङ्काको कोलम्बोबाट चाहिँ श्रीलङ्काको कोलम्बो अर्थात् श्रीलङ्काले अध्यक्षता गरेको थियो। कसले अध्यक्षता गरेको? श्रीलङ्काले है। यो भर्चुअल मिटिङ थियो। के मिटिङ थियो त? भर्चुअल मिटिङ थियो। कुरो बुझ्नुभयो? र कति वर्ष?
सर त्यो बडापत्र भनेको के हो सर?
हजुर,
त्यो बडापत्र जारी भनेको के हो सर? बडापत्र भनेको?
यो बडापत्र भनेको यो सङ्गठन कसरी चल्ने, यो सङ्गठनका नीति नियमहरू के के हुने, यो भन्ने कुराहरूको भनेको यो बडापत्र हो। वास्तवमै यिनीहरूको चाहिँ यो व्याख्या गरेको हुन्छ, के के कुराहरू कस्तो कस्तो कानुन सहकार्यको कुराहरू के हुने, कसले कुन क्षेत्र कसले हेर्ने भन्ने कुराहरू, त्यो भनेको बडापत्र भयो। र अर्को कुरो के भन्दाखेरिमा तपाईँले सामान्य रूपमा सार्वजनिक बडापत्र भनेर सुन्नुभएको होला। त्यो तपाईँले सार्वजनिक बडापत्र के त तपाईँको त्यसको सामान्य उदाहरण भनेको तपाईँ विभिन्न वडा कार्यालय जानुहुन्छ होला, जीपरका जानुहुन्छ होला, विभिन्न कार्यालय गइरहँदाखेरि त्यहाँ सार्वजनिक बडापत्र भनेर टपमा लेखा हुन्छ। यहाँबाट के के सेवा सुविधा तपाईँले पाउने, कुन कुन रूपमा गए के पाउने भन्ने कुरा प्रष्ट, कति सेवा लिए बापत कति तपाईँको शुल्क तिर्नुपर्ने भनेर त्यो जानकारी लेखा हुन्छ नि, त्यो नै के हो त बडापत्र हो। त्यस्तै यसमा पनि के छ त के के कुरामा समन्वय गरिने, के के कुराहरू हुने, समिति कति कति वर्षमा बटिने है, के के तपाईँको महासचिवको को हुने, कसरी हुने, हरेक कुराहरू लेखेको एउटा के हो त तपाईँको एउटा दस्तावेज जस्तै हो बडापत्र। कुरो बुझ्नुभयो?
हजुर सर।
ल, अनि बडापत्रको कुरा गरिरहँदाखेरि यो बडापत्र कति वर्षपछि बनेको हो भनेर भन्यो भने 24 वर्षपछि बन्यो। र बडापत्रमा कतिवटा अध्याय रहेछन्? 11वटा अध्याय रहेछन्। युएनओमा कतिवटा अध्याय थियो साथीहरू? युएनओ पढ्यौँ कि जस्तो लाग्छ हामीले?
19वटा।
19वटा। अनि धारा कतिवटा रहेछन्? बिमस्टेकको धारा है, बिमस्टेकको धारा कतिवटा? 36वटा। यो प्रश्न सोधि पनि सक्यो है, सोधिसक्यो यो प्रश्न। यो बिमस्टेकको बडापत्रमा कति धारा रहेका छन् भनेर प्रश्न सोधेको छ। कतिवटा रहेछन्? 36वटा।
36।
ल, मलाई एउटा प्रश्नको उत्तर भनिदिनुहोस् तपाईँहरूले, युएनओ को बडापत्रमा कतिवटा धारा र सार्कको बडापत्रमा कतिवटा धारा?
सरकोमा 10।
111 थियो, त्यसमा 10 वटा।
10 सर।
कसमा कसमा
युएनओमा 111, 10 सार्कमा।
सार्कमा।
111 धारा छ युएनओकोमा।
जुन छ त्यसलाई प्रतिनिधि सभाबाट नेपालको प्रतिनिधि सभाले कहिले अनुमोदन गर्यो भनेर भनी भन्छ। कहिले अनुमोदन गरेको रहेछ? 2080 साल चैत्र 20 गते। अब यो मिति समसामयिकको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण, तपाईँको सङ्गठन राखेको छ त्यसमा पनि यत्तिकै महत्त्वपूर्ण छ। कहिले अनुमोदन गरेको रहेछ? 2080 चैत्र 20 गते। कहिले? चैत्र 20 गते के गर्यो? अनुमोदन गर्यो। नेपाल कतिौँ राष्ट्र हो अनुमोदन गर्ने? छैटौँ। भुटान बाहेक सबैले अनुमोदन गरिसकेका छन् है। ल, अब त्यसपछि तपाईँले बुझ्नुपर्ने भनेको सार्क जुन सरी बिमस्टेकको बडापत्रपछि बिमस्टेकको बडापत्रले सबै कुराहरू परिवर्तन गरिदियो। अगाडि 14वटा प्राथमिक तपाईँका सहयोगका क्षेत्रहरू थिए, आपसी तपाईँको सहकार्यका क्षेत्र 14वटा थिए। पछि चौथो शिखर सम्मेलन जुन नेपालमा भएको चौथो शिखर सम्मेलन छ त्यसमा 2वटा थपेर 16वटा पुर्याएका थिए। त्यो थपेको भनेको ब्लू इकोनोमी र माउन्टेन इकोनोमी थपिएको थियो नेपालमा भएको शिखर सम्मेलनमा। र त्यो शिखर सम्मेलनमा भएका ब्लू इकोनोमी र माउन्टेन इकोनोमीलाई पनि तपाईँहरूलाई 16वटा पुगेका सबैलाई अब के गर्यो त भने तपाईँको के गर्यो त तपाईँको स्ट्रक्चर गर्यो, एउटा नयाँ फेरि तपाईँको संरचना बनायो जुन सहयोगको क्षेत्रहरू जसलाई प्राथमिक क्षेत्रहरू पनि भन्छ सहयोगका, त्यो के गर्यो त चेन्ज गर्यो। र त्यसपछि नयाँ तपाईँको छुट्यायो जसमा चाहिँ नेपालको तर्फमा के पर्यो भन्ने कुरा एकदमै महत्त्वपूर्ण। सबैभन्दा अगाडि म नेपालमा गएँ, नेपालको तर्फमा के पर्या रहेछ? जनता जनता सम्पर्क अर्थात् पिपुल टु पिपुल कन्ट्याक्ट कसको क्षेत्रमा पर्या रहेछ? नेपालको क्षेत्रमा। नेपालको क्षेत्र भनेको नेपालको सहयोगको क्षेत्र, आपसी प्राथमिकको क्षेत्र कुन हो त? People to people contact. यो विषयमा कसले हेर्ने भयो त? तपाईँको जनता जनता बीचको सातवटा देशको बीचको जनता जनताहरू बीच कसरी एकअर्कासँग इन्टरकनेक्ट गर्न सकिन्छ त है भन्ने कुरा कसले हेर्दो रहेछ? नेपालले हेर्दो रहेछ। उपक्षेत्र भन्यो भने चारवटा, संस्कृति, पर्यटन, गरिबी उन्मूलन र जनसम्पर्क, जनसम्पर्क, तीमाथि चारवटा उपक्षेत्रहरू। र भुटानको अब बङ्गलादेशमा माथि गए, बङ्गलादेशको कृषि उतातिर के थियो भन्नुहोस् त? बङ्गलादेशको के थियो? बङ्गलादेशको कृषि थियो, यता आएर के रहेछ यहाँ हेर्नुहोस् त, यहाँ आएर के हो त कृषि, बङ्गलादेशको उता कृषि थियो, अब व्यापार आयो, यहाँ के आयो त व्यापार। अब व्यापार है, देशको बङ्गलादेशको व्यापार भनेर सम्झिने। उपक्षेत्र ब्लू इकोनोमी है, उपक्षेत्र के त ब्लू इकोनोमी है, सामुद्रिक अर्थतन्त्रको कुराहरू गर्छ। र त्यसपछि भुटानको के रहेछ साथीहरू, भुटानको के रहेछ, भुटान भनेको त तपाईँको कार्बन नेगेटिभ राष्ट्र हो भन्यो भने जलवायु परिवर्तन होला भन्यो भने वातावरण तथा जलवायु परिवर्तन कसको क्षेत्रमा पर्यो, भुटानको, इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज भुटानको भनेर सम्झिनु पर्यो। र भारतको कुरा गर्यो भने भारत अब सार्कमा तपाईँको ऊर्जाको कुरा कसको थियो भन्नुहोस् त,
कार्बन निगेटिभ भनेको कार्बन
सार्कमा ऊर्जाको कुरा कसको थियो भन्नुहोस् त,
पाकिस्तानको।
पाकिस्तान।
पाकिस्तान। अब यहाँ पाकिस्तान छैन भनेपछि अब ऊर्जा र शक्तिको सुरक्षाको कुरा कसको होला,
पाकिस्तान।
इन्डियाको।
इन्डियाको। अब इन्डियाको जिम्मामा भयो भनेपछि सुरक्षा र शक्ति भन्यो भने सेक्युरिटी एन्ड इनर्जीको कुरा गर्यो भने कसको त तपाईँको भारतको, पाकिस्तान यसको सदस्य राष्ट्र छैन। र उपक्षेत्र जस्तै आतङ्कवाद र अन्तर्देशीय अपराध, विपद व्यवस्थापन र ऊर्जा, तीनवटा यसका के छन् त उपक्षेत्रहरू रहेका छन्। अनि म्यानमारको के रहेछ साथीहरू, म्यानमारमा नेपालीहरू छन् कि छैनन्? म्यानमार भनेको पुरानो देश बर्मा, नेपालीहरू छन् है, यहाँ नेपालीहरू बसोबास छ म्यानमारमा, नेपाली पुर्ख्यौली नेपालीहरू, नेपाली भाषा बोलिन्छ त्यहाँ, कुरो बुझ्नु हो म्यानमार भन्ने देशमा। भनेपछि जहाँ नेपाली त्यहाँ कृषि नहुने भन्ने कुरो हुन्छ त हुँदैन। यहाँ कृषि तथा खाद्य सुरक्षा, एग्रिकल्चर एन्ड फुड सेक्युरिटी कहाँ त म्यानमारमा है। कृषि तथा मत्स्य पालन र पशुपालन भनेर भन्छ। अगाडि कृषि कसको थियो त सार्कमा कसको छ?
बङ्गलादेश।
बङ्गलादेशको। यहाँ आएर कसको भयो त म्यानमारको भयो।
बङ्गलादेश।
ए यो कुरा ख्याल गर्ने। र त्यसपछि अब आयो श्रीलङ्का। नेपालको त जनता जनता सम्पर्क भइहाल्यो भने अब श्रीलङ्काको के रहेछ? विज्ञान प्रविधि र नवीनता, विज्ञान प्रविधि र नवीनता, जसलाई साइन्स टेक्नोलोजी एन्ड इनोभेसनको कुरा, science and technology and innovation अर्थात् विज्ञान प्रविधि। श्रीलङ्का सार्कमा के थियो? श्रीलङ्काको पक्षमा कुन क्षेत्र थियो? कुन चाहिँ तपाईँको केन्द्र थियो? श्रीलङ्काको संस्कृति थियो।
संस्कृति।
अब संस्कृतिको उल्टो के हुने भयो? अब विज्ञान प्रविधि, उता संस्कृति यता विज्ञान प्रविधि र नवीनता है। यता विज्ञान प्रविधि, सार्कमा संस्कृति, यता विज्ञान प्रविधि, राइमिङ पनि ट्याक्कै मिल्छ। अब थाइल्यान्डको के रहेछ? थाइल्यान्डको के रहेछ? कनेक्टिभिटी अर्थात् तपाईँको जनसम्पर्क भनेर भन्छ। के भन्छ? जनसम्पर्क है, connectivity, people to people contact, जनता जनता सम्पर्क। थाइल्यान्डको के? कनेक्टिभिटी है, एक आपसमा जोडेर राख्नु है, कनेक्टिभिटी विभिन्न देशलाई है, देशहरू विभिन्न देशभन्दा पनि हाम्रो सदस्य देशको कुराहरू। कुरो बुझ्नुभयो साथीहरू? अब यो याद हुन्छ त? यो याद हुनु पर्यो, यहीँबाट सोध्ने प्रश्न है, यो कण्ठस्थ हुनु पर्यो। बङ्गलादेश व्यापार, भुटान वातावरण, भारतको ऊर्जा शक्ति है सुरक्षा, म्यानमारको कृषि, नेपालको जनता जनता सम्पर्क, श्रीलङ्काको उता संस्कृति थियो यहाँ प्रविधि, थाइल्यान्डको कनेक्टिभिटी, थाइल्यान्डको के त कनेक्टिभिटी भनेर सम्झिनु पर्यो। कुरो क्लियर छ? ल अब यही कुरा नै हो है। अब यसमा धेरै कुराहरू छैन, अब यो कुराहरू त्यही माथिकै व्याख्याको कुरा हो। र कतिौँ शिखर सम्मेलनमा के के कुराहरू थपियो भनेको यो तपाईँहरूको इतिहास मात्र देखाइदिएको हो, अर्थात् यसको ऐतिहासिक कसरी यो विकास अगाडि छवटा मात्र प्राथमिक क्षेत्रहरू थिए है, तपाईँको दोस्रो आउँदाखेरि तपाईँको 7वटा थपियो, पछि गएर है 7वटा थपियो। त्यसपछि तपाईँहरूको चौथो मन्त्री स्तरीय बैठकमा है, त्यसपछि चौथो शिखर सम्मेलनमा 2वटा थपियो र 16वटा पुगेको थियो। चौथो शिखर सम्मेलन कहाँ भएको भनेका छौँ हामीले? चौथो शिखर सम्मेलनको अध्यक्ष कसले गरेको? नेपालले गरेको। कसले? नेपालले है, भुल्नु भएन। कसले गरेको रहेछ? नेपालले गरेका हुन् है। चौथो शिखर सम्मेलनको कसले गरेका रहेछन्? नेपालले गरेका हुन् भनेर बुझ्नु पर्यो। र यो के त भन्दाखेरिमा ब्लू इकोनोमी र माउन्टेन इकोनोमी, कुन इकोनोमी? ब्लू इकोनोमी र माउन्टेन इकोनोमी भनेर बुझ्नु पर्यो, ठिक छ? ल, र पाँचौँ शिखर सम्मेलनले यो पुरै चेन्ज गरेर सेक्टरहरू बनायो, 7वटा सेक्टर है, यो हामीले छौँ।
र अर्को कुरो तपाईँले बुझ्नुपर्ने कुरो भनेको पुरानो हो है, यो तपाईँको पाँचौँ शिखर सम्मेलन यो एक समसामयिकसम्म एकदमै महत्त्वपूर्ण। इन्द्रमणि नेपाल भ्रमणमा हेर्नु साथी, अब हेर्नुहोस् त अघि नै त्यो तपाईँहरूको डिस्कनेक्ट भएछ क्या। अब हेर्नुहोस् त इन्द्रमणि पाण्डे नेपाल भ्रमणमा आए र कहिले आएका रहेछन् इन्द्रमणि पाण्डे नेपाल भ्रमणमा? 23 मे 2024 है, 23 मे 2024 नेपाल भ्रमणमा आए इन्द्रमणि पाण्डे भनेर यो कुराहरू ख्याल गर्नुहोस्। यति नै हो तपाईँ योसँग रहेका छन्, ठिक छ। अलि नेट तपाईँको आज